साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, बाजुरामा एउटा एकदम दुःखलाग्दो घटना घटेको छ। त्यहाँ के भएको छ भनेपछि एकजना व्यक्ति मरेको रहेछ। अनि त्यहाँका धेरै मानिसहरूले चाहिँ के गरेका रहेछन् भनेपछि एउटा गाईलाई खोलामा लिएर अनि त्यो गाईलाई एकदमै जबरजस्ती अनि बगाउन खोजिरहेका छन्। अनि त्यो गाई जान मानिरहेको छैन अनि बाहिर निस्किन खोजिरहेको छ। तर त्यहाँका जवानहरूले होइन त्यो गाईलाई ढुङ्गाले हानी हानी अनि जबरजस्ती बगाएको छ। अनि किन भनेपछि उनीहरूको मान्यता रहेछ कि त्यो गाई चाहिँ यदि मरेको व्यक्तिको नाउँमा यदि त्यो बगायो भने त्यो व्यक्तिले चाहिँ स्वर्गमा अथवा स्वर्गमा बास पाउँछ अथवा उसले चाहिँ मुक्ति पाउँछ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ बगाएको रहेछ। वास्तवमा म तपाईँलाई भन्न चाहन्छु, यसरी यो जति पनि भएका छन् यो सबै कुराहरू गलत छन् हैन। मानिसले गरेको पापको निम्ति मानिस नै बलिदान हुनुपर्छ। वास्तवमा यो कुनै परमेश्वर कुनै बाछाको अथवा बोकाको कुनै पनि बलिदानद्वारा बलिद्वारा उहाँ चाहिँ प्रसन्न हुनुहुन्न, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ मानिसले मुक्ति पाउनको लागि अरूले कष्ट गरेर उसले चाहिँ उद्धार पाउने होइन। त्यसको निम्ति त आफू स्वयं त्यो व्यक्ति नै पवित्र हुनुपर्छ, त्यो व्यक्ति नै उद्धार पाएको हुनुपर्छ। जसरी एउटा रुखलाई हरियो हुँदै सार्यो भने त्यो सर्छ, त्यो रुख मरिसकेपछि सार्यो भने त्यो सर्दैन। त्यसरी नै यदि हामी जीवन छँदै हामी चाहिँ सर्यौँ भने हामी जीवनमा प्रवेश गरेको हुनुपर्छ। मरिसकेपछि त्यो व्यक्तिले मुक्ति पाउने नपाउने भन्ने कुरा उसले जीवनमा छँदा अनि विश्वास कुन कुरामा गरेको थियो अथवा उसले उद्धार पाए कि पाएन भन्ने कुरामा चाहिँ निर्धारण हुने हो। त्यसैले बाइबलले मिठो कुरा भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हो, परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यो संसारलाई प्रेम गरिकन येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ। उहाँ हामी सबै मानिस जातिको निम्ति उहाँ बलिदान हुनुभएको छ, किनभने कोही पनि नाश नहोस्, हो त्यो मुक्ति पाउन् भनेर हैन। त्यसैले लेखिएको छ कि अरू कसैमा मुक्ति छैन र मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त्यसैले यस जीवनमा छँदै यदि हामीले येशू ख्रीष्टमा विश्वास गर्छौँ भने उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई चाहिँ उद्धार गर्नुहुन्छ। येशूमा जीवन छ, येशूमा मुक्ति छ। विश्वास गर्नुहोस्। आमेन।